ठोक्ने मान्छेले आएर सिधै एक्लै आएर सिङ्गलमा भिड्नु पऱ्यो क्या, ठोक्नु पऱ्यो क्या।
थाहा छ?
त्यो टिकटकमा भुगे जस्तो, त्यो रियल लाइफमा त्यो भुगे जस्तो, अगाडि आएर चाहिँ भुगे जस्तो हुँदैन नि त। कि आएर कि मलाई पिट्नु पऱ्यो कि त्यो टिकटकलाई दुनियाँलाई सुनाएर दुनियाँलाई त्यो टिकटकमा भुगेर केही पनि उखाड्दैन। त्यो कुरा त म यो भन्छु।
एकजना दिदीले तपाईँले यही ठाउँमा ठोक्नु भएको थियो है, याद छ?
मलाई याद छ, मलाई याद छ।
फेरि निकिसाले पनि यही ठाउँमा आएर ठोक्नु होला नि फेरि।
बोलाउनु नि त, ल बोलाउनु, त्यसलाई बोलाउनु, भर्खर भर्खर त्यसलाई बोलाउनु, ओपन च्यालेन्ज दिन्छु, लगाउनु, त्यसलाई लगाउँदा हुन्छ फोन।
फोन लगाऊ।
म डराउँदिनँ कोहीसँग, बुझ्नुभयो कि नै? गल्ती गर्दिनँ।
खास यो तपाईँहरूको विवाद चाहिँ कहाँबाट आएको, कसरी चाहिँ यो सुरु भयो विवाद क्या?
विवाह यस्तो विवाद कहाँबाट आयो भनेपछि अब पहिला अब यस्तो हाम्रो चाहिँ अब लाइभ बस्दा बस्दा अलिअलि डिस्कस परेको थियो होइन हाम्रो चाहिँ होइन। त्यहाँबाट हामी चाहिँ मिलिसकेका थियौँ होइन। अनि फेरि अनि उसले चाहिँ मलाई हाम्रो एकजना हुनुहुन्छ, म उहाँको नाम भन्दिनँ, उहाँको पार्लरमा जाउँ भन्दाखेरि म जाँदिनँ, म उता जाने सामकोस जाने गीतको लागि मिटिङ छ त्यहाँ जान्छु भन्दाखेरि मैले फोन काटेँ होइन। अनि पछि मैले उसलाई के भने, कहाँ छिस् निकिसा भन्दाखेरि म घर जान लाग्छु भने पछि मैले ल ल हुन्छ, मैले फोन हुन्छ भने मैले फोन राखिदिएँ। अनि पछि त्यो एकजना केटाको लाइभमा त्यो उहाँ हाम्रो रोहित सर भनौँ न, उहाँ लाइभमा बसेको बेला चाहिँ अनि उहाँको लाइभमा चाहिँ मेरो कुरा काटेर बसिरहेको थियो त्यसले होइन। अब कुरा चित्त बुझ्दैन भनेपछि कलमा फोन गर्नु पऱ्यो नि त होइन। अनि जस्तै मैले उसको बारेमा नराम्रो पनि मैले उसलाई नराम्रो पनि भनेको थिएन कि आजसम्म। अनि मेरो कुरा काट्दाखेरि मलाई रिस उठ्यो नि त होइन। पछि मैले उसलाई फोन गरेँ, तैँले मेरो कुरा किन काटिस् लाइभमा भन्दाखेरि तेरो कुरा कहाँ काटेँ लाइभमा भनेर उसले मलाई गाली गर्यो क्या, मुख छाडी।
निकिसाले एउटा अन्तर्वार्तामा त भन्नुभएको थियो, निकिसाले कता कता औँला हाली के के गरी भन्नुभएको थियो।
सँगै त सुतेको छैन है, सँगै उसँग मसँग किन सुत्नु ल भन्नु त, उसँग सँगै किन सुत्नुमा? ऊ त एउटा साथी हो नि त, साथीसँग सुत्छ, बरु सँगै हिँड्थ्यौँ सँगै खान्थ्यौँ, तर उसँग म सुतेको छैन है दाइ। फेरि तपाईँ हुने कुरा गर्नु, नहुने कुरा नगर्नु ल, मिडियामा आएर चाहिँ फेरि हाउ कुरा नगर्नु नि तपाईँ चाहिँ।
जे होस् उहाँ आत्मीय मित्र हो नि होइन तपाईँको, अहिले पछिल्लो समय पो दुश्मन भएर निस्किनु भयो होइन?
हजुर अँ,
दुश्मन हो अहिले पछिल्लो समय।
दुश्मनै हो भनौँ न।
अब जहाँ भेट्यो त्यहीँ कुट्ने कुरा आएछ, चुनौती धम्की आएछ फेरि।
यहाँ कुट्ने मान्छेले आएर कुटे भइहाल्यो नि त, त्यो टिकटकमा भुक्नु हुँदैन क्या, भुक्नु भएन क्या, म त्यो भन्छु होइन। म चाहिँ उहाँसँग, म चाहिँ उसँग म बोल्दिनँ। अब बोलाउनु आउने र नआउने उसको कुरा हो होइन, कसैलाई पनि जबरजस्ती बोलाउन मिल्दैन क्या। आउने मान्छे भने आउँछन्, जबरजस्ती बोलाइँदैन कसैलाई पनि।
उहाँले त टिकटकमा तपाईँलाई चुनौती दिनुभएको थियो, त्यो देखियो क्या त्यहाँ।
अङ्ग हामीले के प्रदर्शन गरेको छौँ, नाङ्गै भिडियो खेलेको छौँ र हामीले चाहिँ खेलेको छौँ र
त दाजुभाइ घर परिवार एकै ठाउँमा बसेर हेर्न नमिल्ने लायकको त्यो म्युजिक भिडियो छ अरे क्या, त्यही भएर प्रतिबन्ध लगाइने भयो, अब डिलिट गर्ने भयो भन्ने हल्ला आयो क्या।
नै दाइ, हजुर पनि एकचोटि गएर हेर्नुहोस् क्या। त्यो त भन्ने त भनिरहेको छ कि, तर म चाहिँ त्यस्तो मान्दिनँ। अब अरू चाहिँ कस्तो कस्तो गीत निकाल्नुहुन्छ, त्यो गीतलाई चाहिँ त्यो बहिष्कार नगर्ने होइन। जब हामीले चाहिँ त्यो अब के अरे त्यो गाई कालो दुध सेतो छ भने त्यो गीत निकाल्यो भन्दैमा चाहिँ बहिष्कार गर्ने कस्तो नियम हो त्यो चाहिँ?
अब जे होस् पछिल्लो समय रितु बस्नेत र कलौटेको गरी खाने भाँडो बन्द हुने भयो, यो यसरी बुझ्दा हुन्छ होइन उसो भए?
त्यस्तो गरी खाने भाँडो बन्द हुन्छ भने त्यो नसोच्नु होला होइन। म अलरेडी चाहिँ कमाउने मान्छे हुँ होइन।
कतिपय दर्शकहरूले त त्यो भनिरहेका छन् क्या, म्युजिक भिडियोबाट कति कमाउँथ्यो के हुन्थ्यो, अब यो नै बन्द हुने भयो, छाडा गीत आउन थाले रितु बस्नेत र कलौटेका भन्न थाले क्या।
त्यस्तो होइन, छाडा गीत केही पनि आएको छैन, एकदम सबै गीत राम्रो आइरहेका छन्। त्यति हो कि त्यो गीतमा चाहिँ त्यस्तो नराम्रो कुनै वर्ड, नराम्रो शब्द छैन होइन, जे होस् राम्रै छ। तर अब मान्छेले त्यो किन अब त्यस्तो गरे, दुश्मन लाग्यो भनौँ न। खाए त मैले कुटाइ खाएँ, तपाईँले कुटाइ खानुभएको छैन होला नि त। अनि के के साह्रो हेपेर बोलेको तपाईँले चाहिँ मलाई चाहिँ यार अलिक हुन्छ नि।
हेपेको होइन, तपाईँ त महानायिका हो, महानायिकाज्यू,
महानायिका हो भन्दै म अनि कुटाइ खायो गर, यस्तो गर्यो उस्तो गर्यो,
कलौटे महानायक, तपाईँ महानायिका।
झारे रिस उठ्ने।
त्यो नङ भाँचिएला नक्कली नहुनु फेरि,
सक्क नङ्गो ल, नक्कली नङ्गो होइन, यहाँ पालेको नहुने।
हेर्दाखेरि त भालुको जस्तो छ होइन, जङ्गली भालु भने फेरि त्यो नेगेटिभ सोच्नुहुन्न। हेत्तेरी जङ्गली भालु देखाएको छैन नि, कालो मुख अलिकति सेतो भएको होला।
तपाईँ छ्या भयो या, तपाईँ अति पनि उता पऱ्यो। भालुको शब्द के होला भन्नुहोस् त, तपाईँ भालु भन्नुभयो,
जङ्गली जनावर भालु देख्नु भएको छैन?
तपाईँले अघि भन्नुभयो कि भालु जस्तो नङ छ अरे, भालु कसलाई भन्छ दाइ?
जङ्गली भालु देखाएको छैन?
जङ्गल भालु मैले देखेको छैन।
म फोटो देखाइदिन्छु।
रिस जे पायो त्यही बोल्ने यार, बोल्न पायो भन्दैन यार। म गएँ ल, म इन्टरभ्यू दिँदिनँ।
दर्शकबिन, पछिल्लो समय यति बेला चर्चामा आएकी रितु बस्नेत यति बेला आफूलाई महानायिका पनि बताउँछिन्। आज विशेष गरेर पछिल्लो समय उहाँका गीतहरू यति बेला बजारमा जति पनि गीत आएका छन् ती गीतहरू अब केही दिनमा नै डिलिट गर्ने अथवा हटाइने, प्रतिबन्ध लगाइने कुरा आइरहेको छ। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। ऋतुजी, स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय? सुटिङमै हो कि अरू केही छ काम?
हजुर सुटिङमै म त्यस्तो काम केही पनि गर्दिनँ।
अब पछिल्लो समय तपाईँका जति पनि गीत आएका छन् नि, ती गीत अब प्रतिबन्ध हुने भए, डिलिट गर्न लगाइने भयो भन्ने कुरा हल्ला आइरहेको छ, के हो वास्तवमा?
खै मैले पनि त सुन्न त सुनेको थिएँ न्युज चाहिँ, त्यस्तो त मलाई थाहा भएन।
कतै आफूले अभिनय गरेका ती म्युजिक भिडियोहरू डिलिट हुने हुन् कि भन्ने चिन्ता छ कि छैन तपाईँमा?
चिन्ता त भइहाल्छ नि, जब आफूले खेलेको गीत अनि त्यस्तो डिलिट हुँदा त आफूलाई कसलाई नराम्रो लाग्छ, राम्रो लाग्छ र? नराम्रो त भइहाल्छ नि।
अब राम्रो भए पो राख्थ्यो त, नराम्रो भएर त डिलिट गर्न थाले त।
त्यस्तो सुन्नु न, होइन त्यसमा नराम्रो के नै छ ल भन्नुहोस् त, ल भन्नु न।
अब गाईको दुध सेतो भनेको छ कि के गरेको छ,
त्यसमा त्यस्तो छाडा त्यो गीतमा त्यो भिडियोमा कुनै त्यो छाडा शब्द पनि छैन, जस राम्रै छ।
जस अङ्ग प्रदर्शन गर्ने एउटा त्यो म्युजिक भिडियो चाहिँ बनाइएको जस्तो देखियो क्या त्यहाँ।
होइन अङ्ग हामीले के प्रदर्शन गरेको छौँ, नाङ्गै भिडियो खेलेको छौँ र हामीले चाहिँ खेलेको छौँ र
त दाजुभाइ घर परिवार एकै ठाउँमा बसेर हेर्न नमिल्ने लायकको त्यो म्युजिक भिडियो छ अरे क्या, त्यही भएर प्रतिबन्ध लगाइने भयो, अब डिलिट गर्ने भयो भन्ने हल्ला आयो क्या।
नै दाइ हजुर पनि एकचोटि बरु हेर्नुहोस् क्या। त्यो त भन्ने त भनिरहेको छ कि, तर म चाहिँ त्यस्तो मान्दिनँ। अब अरूले चाहिँ कस्तो कस्तो गीत निकाल्नुहुन्छ त्यो गीतलाई चाहिँ त्यो बहिष्कार नगर्ने होइन। जब हामीले चाहिँ त्यो अब के अरे त्यो गाई कालो दुध सेतो छ भने त्यो गीत निकाल्यो भन्दैमा चाहिँ बहिष्कार गर्ने कस्तो नियम हो त्यो चाहिँ?
अब जे होस् पछिल्लो समय रितु बस्नेत र कलौटेको गरी खाने भाँडो बन्द हुने भयो, यो यसरी बुझ्दा हुन्छ होइन उसो भए?
त्यस्तो गरी खाने भाँडो बन्द हुन्छ भने त्यो नसोच्नु होला होइन। म अलरेडी चाहिँ कमाउने मान्छे हुँ होइन।
कतिपय दर्शकहरूले त त्यो भनिरहेका छन् क्या, म्युजिक भिडियोबाट कति कमाउँथ्यो के हुन्थ्यो, अब यो नै बन्द हुने भयो, छाडा गीत आउन थाले रितु बस्नेत र कलौटेका भन्न थाले क्या।
त्यस्तो होइन, छाडा गीत केही पनि आएको छैन, एकदम सबै गीत राम्रो आइरहेका छन्। त्यति हो कि त्यो गीतमा चाहिँ त्यस्तो नराम्रो कुनै वर्ड नराम्रो शब्द छैन होइन, जे होस् राम्रै छ। तर अब मान्छेले त्यो किन अब त्यस्तो गरे, दुश्मन लाग्यो भनौँ न, अब राम्रो काम गरेको देखिखान नसक्ने
उसो भए कलौटे र रितु बस्नेतका पनि दुश्मन छन् र भने?
अनि मान्छेको दुश्मन हुँदैनन्
बरु निकिसा श्रेष्ठको चाहिँ तपाईँहरू दुश्मन हुनुहुँदो रहेछ। अस्ति गीत जुन गायिकालोको यहाँ प्रेस मिट थियो त्यसमा पनि बोलाउनु भएन।
होइन। म चाहिँ उसँग म बोल्दिनँ। अब बोलाउनु आउने र नआउने उसको कुरा हो होइन, कसैलाई पनि जबरजस्ती बोलाउन मिल्दैन क्या। आउने मान्छे भने आउँछन्, जबरजस्ती बोलाइँदैन कसैलाई पनि।
उहाँले त टिकटकमा तपाईँलाई चुनौती दिनुभएको थियो, हेर रितु बस्नेत म जहाँ भेटेँ नि तँलाई त्यहीँ ठोक्छु नि भन्नुभएको थियो, थाहा छ?
त्यस्तो ठोक्ने मान्छेले आएर सिधै एक्लै आएर सिङ्गलमा भिड्नु पऱ्यो क्या, ठोक्नु पऱ्यो क्या। त्यो टिकटकमा भुगे जस्तो त्यो रियल लाइफमा त्यो भुगे जस्तो अगाडि आएर चाहिँ भुगे जस्तो हुँदैन नि त। कि आएर कि मलाई पिट्नु पऱ्यो कि त्यो टिकटकलाई दुनियाँलाई सुनाएर दुनियाँलाई त्यो टिकटकमा भुगेर केही पनि उखाड्दैन। त्यो कुरा चाहिँ म यो भन्छु, मलाई याद छ, मलाई याद छ।
एकजना दिदीले तपाईँले यही ठाउँमा ठोक्नु भएको थियो है, याद छ? फेरि निकिसाले पनि यही ठाउँमा आएर ठोक्नु होला नि फेरि।
बोलाउनु नि त, ल बोलाउनु, त्यसलाई बोलाउनु, भर्खर भर्खर त्यसलाई बोलाउनु, ओपन च्यालेन्ज दिन्छु, लगाउनु, त्यसलाई लगाउँदा हुन्छ फोन।
फोन लगाऊ।
म डराउँदिनँ कोहीसँग, बुझ्नुभयो कि नै? गल्ती गर्दिनँ।
खास यो तपाईँहरूको विवाद चाहिँ कहाँबाट आएको, कसरी चाहिँ यो सुरु भयो विवाद क्या?
विवाह यस्तो विवाद कहाँबाट आयो भनेपछि अब पहिला अब यस्तो हाम्रो चाहिँ अब लाइभ बस्दा बस्दा अलिअलि डिस्कस परेको थियो होइन हाम्रो चाहिँ होइन। त्यहाँबाट हामी चाहिँ मिलिसकेका थियौँ होइन। अनि फेरि अनि उसले चाहिँ मलाई हाम्रो एकजना हुनुहुन्छ, म उहाँको नाम भन्दिनँ, उहाँको पार्लरमा जाउँ भन्दाखेरि म जाँदिनँ, म उता जाने सामको जाने गीतको लागि मिटिङ छ त्यहाँ जान्छु भन्दाखेरि मैले फोन काटेँ होइन। अनि पछि मैले उसलाई के भने, कहाँ छिस् निकिसा भन्दाखेरि म घर जान लाग्छु भने पछि मैले ल ल हुन्छ, मैले फोन हुन्छ भने मैले फोन राखिदिएँ। अनि पछि त्यो एकजना केटाको लाइभमा त्यो उहाँ हाम्रो रोहित सर भनौँ न, उहाँ लाइभमा बसेको बेला चाहिँ अनि उहाँको लाइभमा चाहिँ मेरो कुरा काटेर बसिरहेको थियो त्यसले होइन। अब कुरा चित्त बुझ्दैन भनेपछि कलमा फोन गर्नु पऱ्यो नि त होइन। अनि जस्तै मैले उसको बारेमा नराम्रो पनि मैले उसलाई नराम्रो पनि भनेको थिएन कि आजसम्म। अनि मेरो कुरा काट्दाखेरि मलाई रिस उठ्यो नि त होइन। पछि मैले उसलाई फोन गरेँ, तैँले मेरो कुरा किन काटिस् लाइभमा भन्दाखेरि तेरो कुरा कहाँ काटेँ लाइभमा भनेर उसले मलाई गाली गर्यो क्या, मुख छाडी गाली गऱ्यो भनौँ न। अब
खासमा यो तपाईँले चाहिँ अब निकिसा श्रेष्ठको केही खाइदिएको छ कि अथवा निकिसा श्रेष्ठको तपाईँले खाइदिएको छ? यो विवाद चाहिँ कसरी यो यस्तो भइरहेछ भने? कसको मेसेज आयो, के भन्यो साथीले,
एकछिन साथीको क्या ल भन्नु ल भन्नु।
के भन्नु?
मैले चाहिँ हो त्यो भन्दाखेरि मलाई चित्त नबुझेको होइन, मलाई चित्त दुख्थ्यो, चित्त बुझेन। अनि मैले फोन गर्दा त्यसले किन कुरा काटिस् भन्दाखेरि मैले काटेको छैन भने क्या। मसँग दुईवटा फोन छन् होइन, मैले अर्को फोनबाट लाइभ हेरिरहेको छु, अर्को फोनबाट मैले फोन गरिरहेको छु नि त। अनि जिद्दी मैले कुरा काटेको छैन भनेर पछि दोहोरीमा गएँ। अनि म त त्यसले मेरो कुरा किन काटिस् भन्दाखेरि अझ ठुल्ठुलो कुरा गर्छ क्या मसँग, गर्दाखेरि मैले हानेको त्यही हो।
कुनै समय तपाईँहरू सँगै सुत्ने होइन, निकिसाले एउटा अन्तर्वार्तामा त भन्नुभएको थियो, निकिसाले कता कता औँला हाली के के गरी भन्नुभएको थियो।
हजुर सँगै त सुतेको छैन है, सँगै उसँग मसँग किन सुत्नु ल भन्नु त, उसँग सँगै किन सुत्नुमा? ऊ त एउटा साथी हो नि त, साथीसँग सुत्छ, बरु सँगै हिँड्थ्यौँ सँगै खान्थ्यौँ, तर उसँग म सुतेको छैन है दाइ। फेरि तपाईँ हुने कुरा गर्नु, नहुने कुरा नगर्नु ल।
मिडियामा आएर चाहिँ फेरि हाउ कुरा नगर्नु नि तपाईँ चाहिँ।
जे होस् उहाँ आत्मीय मित्र हो नि होइन तपाईँको, अहिले पछिल्लो समय पो दुश्मन भएर निस्किनु भयो होइन?
हजुर अँ
दुश्मन हो अहिले पछिल्लो समय।
दुश्मनै हो भनौँ न।
अब जहाँ भेट्यो त्यहीँ कुट्ने कुरा आएछ, चुनौती धम्की आएछ फेरि।
यहाँ कुट्ने मान्छेले आएर कुटे भइहाल्यो नि त, त्यो टिकटकमा भुक्नु हुँदैन क्या, भुक्नु भएन क्या, म त्यो भन्छु। त्यो उसमा टिकटकमा भुके जस्तो हुँदैन नि त, हो कि नै भन्नुहोस् त? कि आएर मलाई कुट्नु पर्यो होइन, अनि त्यो चुनौती पुरा गर्नु पर्यो कुटेर चाहिँ। त्यो टिकटकमा ए मैले कुट्छु, मैले यस्तो गर्छु भनेर त्यो कहिले पनि पुरा हुँदैन। अहिले चाहिँ त्यतिकै कुट्न पाइन्छ, अर्काको छोराछोरीलाई कुट्नमा त्यो जम्मा गएर कुट्नलाई मलाई चाहिँ। अनि त्यसले कुटिन्जेलसम्म सुन्नु न,
होइन, नभएको नभएको आरोप लगायो भने त कुट्ने भइहाल्यो नि मान्छेले।
उसले कुटिन्जेलसम्म क्या म मेरो हात छैनन्, म हेरेर खाम्ला ल भन्नु न, मेरो पनि दुईवटा हात छन् क्या, बुझ्नु भने म पनि उसलाई कुट्न सक्छु। उसले कुट्छ भने क्या म हेरेर बस्नु? हाउ कुरा गर्नुहुन्छ
उसो भए निकिसासँग अलिकति पैसा थियो त्यति बेला, सँगै खाजा खाएर हिँड्नुभयो भन्नुभएको थियो, के हो खासमा यो कुरो?
दाइ, तपाईँ त्यो पैसा कुरा नगर्नु न, त्यसको पैसा मैले कहाँ खाएँ? उसको पैसा मैले कहाँ तपाईँ देखाउनु भएको छ? हाउ कुरा नगर्नु फेरि तपाईँ चाहिँ दिमाग खराब।
होइन कुरो त त्यो आएको छ नि, सामाजिक सञ्जालमा आएको छ नि, छैन?
खै कहाँ छ त देखाउनु त, यहाँ छ कहाँ आएछ सञ्जाल? उल्टै उसलाई मैले सहयोग गरेको छु यार, हेल्प गरेको छु।
त्यो तल भिडियोको तल देख्नु भएको छ, त्यहाँ कमेन्टहरू आइरहेछ,
त्यो कमेन्टको पैसा नलाग्नु, उसको पैसा मैले कहिले खाएँ ल भन्नुहोस् त? छ भने परमा लिएर आउनु पऱ्यो क्या पैसा कति खाएँ भनेर, म दिन्छु बरु, बुझ्नुभयो कि नै? आज मैले पैसा दिन्छु म, त्यसको पैसा मैले कहाँ कहाँ लिएर दिनँ, मैले त्यो प्रमाण देखाउनु।
त्यसको डबल ब्याजसहित।
तपाईँ त्यति नउस्काउनु नि, फेरि झगडा नगराउनु न, फेरि जे पायो त्यही बोल्दा रिस उठ्ने यार, दिमाग खराब।
होइन, अर्काले झगडा भन्दैमा झगडा गर्ने हो त भने?
तपाईँ मिडिया के हो यार, उता पनि लपक्क यता पनि लपक्कै, फेरि जुझाउने दुईतिर आएर क्या गिद्धै त्यसो भने तपाईँहरू हामीलाई जुझाउने हो त, अनि झगडा पार्ने हो त, सकली हो।
अब गीतै त्यस्तै छ त, अनि लपक्क लपक्क त्यो नङ भाँचिएला क्या, नक्कली हो कहाँ त्यो पड्याङ पुड्याङ गरिरहेको त, अनि
अनि कि तपाईँले के बोल्या त रिस उठ्ने?
जतातिर पनि लपक्कै छ है
तपाईँ हो के मिडिया भनेको यही हो, उता पनि लपक्कै यता पनि लपक्कै हुने, मिल्ने फेरि जुझाउने, मिडिया काम त्यही हो, अरू केही काम छैन।
यता।
रिस उठ्ने।
त्यस्तो त होइन होला, कुनै समय त आत्मीय मित्र बनाइदिएको हो नि यो मिडियाले होइन?
अँ होइन खो भाइ, आत्मीय मित्र थियो तर आफ्नो ठाउँमा छ। तपाईँले त्यो हजुरलाई त्यो कट्याउनु पर्ने कुरा के छ ल भन्नुहोस् फेरि? अनि फेरि मनै नराम्रो हुँदैन सबैको अगाडि?
अनि साथीसँग अलिकति टाढा हुँदा यसो चित्त दुख्दैन भने? कुनै समय सँगै हिँड्ने, सँगै खाने, सँगै बस्ने मान्छे।
किन चित्त दुख्नु? सँगै खाने सँगै बस्ने मान्छे मैले मानेको, चित्त नदुखेपछि, चित्त फाटेपछि त्यो साथी जब आफूसँग मिल्दैन भनेपछि त्योदेखि टाढा रहने हो क्या। म कोहीसँग नजिक हुँदिनँ, सबभन्दा म टाढा बस्ने मान्छे हो। म कोहीसँग सङ्गत पनि गर्दिनँ, म जहाँ हिँड्छु म एक्लै हिँड्छु, एक्लै खान्छु, एक्लै घुम्छु, म त्यही हो। म कोहीसँग सङ्गत गर्दिनँ। मैले जतिसँग मैले साथी बनाएँ
जे होस् अहिले पछिल्लो समय कलौटीसँग सङ्गत छ तपाईँको, तीव्रता छ एकदम होइन?
कलर दाईसँग मैले कहाँ सङ्गत गरेको छु? भिडियो खेल्दैमा सङ्गत गरेको हुन्छ?
अहिले पछिल्लो समय त कलौटीको बुढी पनि भनेर कमेन्टहरू आइरहेका हुन्छन्, दर्शकहरूले भनिरहेका हुन्छन्।
अरे दाइ या दाइ, दर्शकहरू कुरा नगर्नु, दर्शकहरू के भन्छ के भन्दैनन्,
दर्शक त तपाईँहरूका लागि भगवान् हो नि त होइन?
भगवान् हो भन्दैमा के जे पायो त्यो दाइसँग जोडेर काम भिडियो खेल्यो भन्दैमा कलौटीको बुढी भन्ने, नराम्रो सोच्ने त्यस्तो भएन नि त। एउटा कलाकार भइसकेपछि सबैसँग जोडेर काम गर्न पाइन्छ होइन। इक्जाम्पल म अब इक्जाम्पल अब भनौँ न, अब कोही ठुल्ठुलो कलाकारहरूसँग जोडेर काम गरौँला गऱ्यो भने उसैको बुढी भए त म दिमाग खराब।
जस कमेन्ट आउँछन् पो भने त त्यसरी
कमेन्टको पछि कमेन्ट त आइहाल्छ नि, त्यति नआए त के हो हाम्रो ऊ हुन्छ र भनेको।
के इज्जत हुन्छ है?
तपाईँ जे चाहनु यार, म अहिले उठेर हिँड्छु है दाइहरू, रिस उठ्ने, म जान्छु।
होइन, जे होस् अहिले रितु बस्नेत पछिल्लो समय चाहिँ यहाँभन्दा अगाडि भन्दा अहिले पछिल्लो समय अलिकति शुद्धिएको देखियो होइन, छाडा नबोल्ने जे होस् त्यो टाइपको देखिनु भयो होइन?
कि सधैँकै छाडा बोलेर चल्छ दाइ? कि सधैँकै छाडा बोलेर यस्तै भएर जिन्दगी चल्छ र? के कुराहरू पनि त
होइन, कुकुरलाई पनि सधैँ कार्तिक त लाग्दैन नि त।
तपाईँलाई लाग्यो होला कार्तिक बरु, बुझ्नुभयो कि नै? धेरै यहाँ चुमुक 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 नगर्नु यहाँ, अनि दिमाग खराब कस्तो के सोध्यो होला यो मिडिया भने।
होइन, अहिले पछिल्लो समय अब अरू अरू केमा चाहिँ व्यस्त हुनुहुन्छ धेरै जसो प्रायः?
म धेरै प्रायः जस्तो म चाहिँ केमा बिजी छु भनेपछि म्युजिक भिडियोहरूमा बिजी छु। अनि अब कहिलेकाहीँ लाइभ बस्यो, अब यतिकै रमाइलो गऱ्यो, त्यही हो, अरू चाहिँ म केसँग बिजी छैन म चाहिँ।
जो सब पछिल्लो समय तिघ्रा
तिग्रा नै तिग्रा मैले तिग्रा के देखाएँ ल भन्नुहोस् न?
देखाएर बजारमा जति बिक्नु भएको थियो अब त्यो चाहिँ बन्द हुने भएन, गरी खाने भाँडो नै बन्द हुने भयो।
गरी खाने भाँडो किन बन्द हुने हो र दाइ? दुईवटा हात छन्, दुईवटा खुट्टा छन्, गरेर खान सक्छु म, बुझ्नुभयो कि नै? काम गरेर पनि म खान सक्छु, बुझ्नुभयो कि नै? कोहीसँग मागेर खाने चलन छैन, यति याद राख्नु होला। हेपेर चाहिँ नबोल्नु ल, हेपेर चाहिँ नबोल्नु होला।
हिजो मात्रै गृह मन्त्रालयले अब साइबर ब्युरोलाई चाहिँ गति छाडा म्युजिक भिडियो निकाल्नेलाई चाहिँ मुद्दा चलाउने भनिसक्यो, के हो खास?
अरे दाइ गति चाँडा मान्छेले गति चलाए पनि चलाउँछ नि त, मलाई के मतलब भएर।
सजाय भोग्न तयार हुनुहुन्छ होइन? गल्ती त गर्नुभएको छ।
गल्ती के गरेको छु र? नाङ्गै हिँडेको छैन, अरूसँग सोधेको छैन, कसैलाई बिगारिदिएको छैन, कसैको घरबार कसैको बुढालाई खोसेको छैन, किन मलाई चाहिँ कारबाही हुने हो र ल भने त? कसो खानाको भाग खाएको छैन, जे पायो त्यही नबोल्नु न।
जस काठमाडौँमा कुटे खान आउनुभयो हो, अब कुटे खाइरहने बसिरहने,
कुटाइ खाएँ त मैले खाएँ, तपाईँले त खानु भएको छैन होला नि त, कि तपाईँलाई कुट्नु पर्ने र मैले यहाँनिर अगाडि मिडिया अगाडि
सानोदेखि ठुलोसम्म कुटे खानु भएको छ तपाईँले।
खाएँ त मैले कुटाइ खाएँ, तपाईँले कुटाइ खानुभएको छैन होला नि त। अनि के साह्रो हेपेर बोलेको तपाईँले चाहिँ मलाई चाहिँ यार अलिक हुन्छ नि।
हेपेको होइन, तपाईँ त महानायिका हो, महानायिकाज्यू।
महानायिका हो भन्दै म अनि कुटाइ खायो गर, यस्तो गर्यो उस्तो गर्यो,
कलौटे महानायक, तपाईँ महानायिका।
झारे रिस उठ्ने।
त्यो नङ भाँचिएला नक्कली नङ फेरि।
सकल नङ्गो ल, नक्कली नङ्गो होइन, यहाँ पालेको नङ हुने त्यत्तिकै नक्कली नङ।
बालेकै हो। खाना खाँदाखेरि चाहिँ कुन हातले खान्छौ?
यो हातले खान्छु, यो के यो हातले खाने हो र देब्रे हातले?
नङ देखाउनु भएन।
ए
हेर्दाखेरि त भालुको जस्तो छ। होइन, जङ्गली भालु भने फेरि त्यो नेगेटिभ सोच्नुहुन्न। हेत्तेरी जङ्गली भालु देखाएको छैन नि, कालो मुख अलिकति सेतो भएको होला।
तपाईँ छ्या भयो या तपाईँ अति गर्नु तपाईँ। भालुको शब्द के होला भन्नुहोस् त, तपाईँ भालु भन्नुभयो,
जङ्गली जनावर भालु देख्नु भएको छैन?
तपाईँले अघि भन्नुभयो कि भालु जस्तो नङ छ अरे, भालु कसलाई भन्छ दाइ?
जङ्गली भालु देखाएको छैन?
जङ्गल भालु मैले देखेको छैन।
म फोटो देखाइदिन्छु।
रिस जे पायो त्यही बोल्ने यार, बोल्न पायो भन्दैन यार। म गएँ ल, म इन्टरभ्यू दिँदिनँ।
जङ्गली भालुको नग्रा देख्नु भएको छ कि छैन?
मैले आजसम्म जङ्गली भालु देखेको छैन।
छैन?
छैन।
अनि त्यो भालुको अर्थ के हो भनेर सोध्नुहुन्छ त उल्टै फेरि।
भालुहरू त के भन्छ मान्छेले कमेन्ट कस्तो के भनेर कमेन्ट कुदा हुन्छन्।
म जङ्गली भालु जोडिरहेको छु त यहाँ फेरि।
रिस भयो या तपाईँ जे पायो त्यही सुन्नुहुन्छ, छ्या यस्तो पनि हुन्छ भनेको। अलि इज्जत गर्न सिक्नु न हाम्रो यार, हामी पनि तपाईँको बहिनी छोरो जस्तो हो क्या, बहिनी जस्तो मान्छे हो, जे पायो त्यही नबोल्नु न, रिस उठ्ने
कलाकार राष्ट्रका गहना हुन्, मान्छौँ
मान्छे भन्नाले यहाँ जे पायो त्यही बोल्नु मिल्छ त अर्कालाई।
महानायिका हुनुहुन्छ।
होइन, हामी त ससम्मान गर्छौँ।
यहाँ शोषण मान गर्नुभयो खुबै नाटकहरू नौटङ्गी।
अनि तपाईँ महानायिका हुनुहुन्छ त अहिले।
म रितु बस्नेत हो,
महानायिका होइन?
हाउकुर नगर्नु के सुन म जाएँ न, मैले ढिलो भइसक्यो यहाँ 6 बजिसक्यो, 6 बजिसक्यो यार, गर्नु भयो।
कहाँ छ ढिलो छ भने
हिजो गृह मन्त्रालयले विज्ञप्ति निकालेपछि साइबर ब्युरोलाई जिम्मा दिएपछि तपाईँले आजबाट फुल कभर लाउनु लाग्नु भएको छैन,
दाइ फुल कभर म सधैँ लाउँछु क्या, म फुल कभर सधैँ लाउँछु क्या।
तर बजारमा ट्याटो देखाउँदै हिँड्नुभयो अरे भन्ने सुनिन्छ।
ट्याटो त सबैले हानेको छ, ट्याटो त मैले मात्रै हानेको छैन, मान्छेले नाङ्गै भएर त हिँडेका हुन्छन् बाटोमा, केही हुँदैन। जब हामीले ट्याटो हान्दैमा के नै हुन्छ र? रिस उठ्ने दिमाग नसन्काउनु नि यार।
अब भएको त्यही त हो भने सन्किने।
अरू कोला छैन।
भयो यार, म दिँदिनँ यार, म गएँ यार, जे पायो त्यही सोध्ने यार दाइ यार। पहिला खसा खसा नगर्नु है, के सोध्नु छिटो ढिलो भइसक्यो यार, मेरो मान्छे जान लागि छिटो गर्नु न।
जस रितु बस्नेत पछिल्लो समय म्युजिक भिडियोहरू धेरै आइरहेका छन्।
हजुर
अहिले पछिल्लो समय पैसा कतिको कमाइ भइरहेछ, के छ?
अरे दाइ तपाईँलाई मैले पैसा कति कमाएँ तपाईँलाई म दिन देखाउने हो र भने, जति कमाएँ मैले कमाएको छु नि त, के पारिश्रमिक तपाईँलाई मैले भन्नै पर्छ र भनेको?
पारिश्रमिक त काम गरे अनुसार पाउनु भएको छ कि छैन? पाउनु भएको छ कि छैन क्या?
मैले पाएको छु, तर तपाईँलाई मैले भन्नै पर्छ यति पाएको छु उति पाएको छु, मलाई यति दियो भने तपाईँलाई मैले भन्नुपर्छ पर्दैन नि त, त्यो त मलाई थाहा छ नि त।
दर्शकहरूलाई कतिपयलाई चासो लाग्ला नि त।
चासो लाग्छ भने चासो लागिरह नि त, अर्को कुरामा किन चासो मान्नु, आफ्नो कुरामा चासो गरौँ न हाम्रो दर्शकहरूले आफ्नो काममा हाम्रो।
कुनै समय कुटी खाँदा हिँड्ने ऋतुले अहिले कति कमाउँछिन् म्युजिक भिडियो खेलेर, पारिश्रमिक कति कमाउँछिन् भन्छन् क्या।
अरे तपाईँ कुटाइ खाएँ मैले त खाएँ, तपाईँले धेरै कुटाइ खाएन भन्नु त, रिस उठ्ने दिमाग खराब। कि तपाईँले पठाउनु पर्ने मान्छे कुट्नलाई गुन्डा?
खाएकै कुटे छ त अनि के भन्नुहुन्छ, कुरै आउँछ त्यसको।
कुटाइ खान मलाई एकदम मजा लाग्छ होइन, म चाहिँ कुटामा म कुटाइ खानै पर्छु।
जोस मसाज गर्नु पर्दैन होइन कुटे खाएपछि।
म यसो म चाहिँ झगडा गर्ने पनि पर्दिनँ, कुटाइ खान पनि पर्छु म।
जस अनुशासित रितु बस्नेत होइन।
कुटाइ भनेको हो अनुशासन रितु बस्नेत हो, तर मान्छे नराम्रो भन्छन् मलाई केही पनि फरक पर्दैन। मैले कसैलाई पनि बिगारिदिएको छैन, कसैलाई पनि नराम्रो भनिदिएको छैन। म चाहिँ आफ्नो काम गरेर आफ्नो लाइफ चलाएर आफ्नो भनौँ न जस्तै अब उ गरेर खाने मान्छे हुँ। कसैसँग म भिख माग्नु गएको छैन, कोहीसँग म 400-500 भनौँ न यस्तो पैसा पनि माग्नु गएको छैन है। फेरि मैले आफ्नो दुःख गरेर आफ्नो स्ट्रगल गरेर म अगाडि बढेको मान्छे हो क्या, बुझ्नुभयो कि नि? तपाईँ चाहिँ त्यतिकै हेप्न पाइँदैन मलाई चाहिँ।
कहाँ हेप्यो महानायिकाज्यूले, कहाँ हेप्छन् त भने कस्तो कुरा गरे।
महानायिकाज्यू हो भन्दैमा क्या ए यस्तो कुटाइ खाने पनि पर्छ उसो पनि पर्छ तर भन्नु भएन।
अनि विगतलाई अलिकति कोट्याउँदाखेरि त त्यो कुरा आउँछ नि त होइन।
विगत कुराहरू किन कोट्याउनु, त्यो कुरा त सेलाइसक्यो नि त दाइ होइन। त्यो कुरा सेलाइसकेको कुरालाई चाहिँ फेरि किन कोट्याउनु पर्यो?
कहिलेकाहीँ धेरै काण्डहरू आउँदाखेरि फेरि तात्छ पनि क्या, सेलाइसकेको कुरा पनि तात्छ फेरि।
सेलाएको घाउलाई चाहिँ किन कोट्याउनु पर्यो ल भन्नुहोस्। जस्तै तपाईँलाई यो चोट लाखा गएर चोट तपाईँलाई सन्चो भयो भने तपाईँले फेरि कोट्याउनु त दुख्छ दुख्दैन? हो त्यस्तै हो हामीलाई पनि।
यति त बुझ्नु हुँदो रहेछ त फेरि।
बुझ्नु छैन
पछिल्लो समय धेरैबाट गाली खानुहुन्छ फेरि।
कस्तो कुरा गर्नुहुन्छ, सोचेर बोल्ने गर्नुहोस्।
जो अहिले पछिल्लो समय जे होस् सार्वजनिक यातायातमा चढ्दाखेरि कतै रितु बस्नेत महानायिकाज्यू आउनुभयो भनेर यस्तो मुखमा हेर्छ नि हेर्दैन?
मान्छेले त मलाई चिन्नुहुन्छ, मैले मास्क लाउँदा मैले चस्मा लाउँदा पनि मलाई मान्छे चिन्नुहुन्छ कि, तर खुसी लाग्छ।
कसैले सुझाव दिँदैन नानी यस्तो म्युजिक भिडियो त्यो कलौटीसँग यस्तो नखेल, अलिकति राम्रा राम्रा म्युजिक भिडियोहरू खेल भन्दैनन्?
यस्तो राम्रो राम्रो भन्दा पनि जस्तो लाइभ बस्यो भने के हो कि तिम्रो गीत भन्छन् मान्छेले क्या, रिसले भनौँ न। अब दुश्मनहरू मेरो धेरै छन् क्या, पछाडि खुट्टा तान्ने मान्छेहरू धेरै छन्, तर भन्नेले भन्दै गर्छ, म अगाडि बढ्दै गर्छु क्या दाइ। तर मलाई कसैको कुरा पनि मलाई सुन्नु छैन, आफ्नो मलाई बट आफ्नो काममा मलाई फोकस गर्नु छ होइन। म पहिला त्यति बेला म काठमाडौँ आएको मान्छे, मलाई केही पनि थाहा थिएन।
अब तपाईँलाई केही म्युजिक भिडियोमा राम्रो राम्रो अफर आउला कि नआउला?
म चाहिँ
यति बेला गुराँस नानी पनि यति बेला दुर्गेश थापासँग जोडिएकी छिन्, सिसन बानिया।
मलाई दाइ आइरहेको छ, मलाई आइरहेको छ। हजुर
अब तपाईँ पनि त्यहाँ जोडिने कतिको भनौँ न भूमिका होला अथवा नहोला, त्यो दिन आउला कि नआउला, के छ?
त्यो त दाइ अब त्यो त अब समय आएपछि बताउँछ, समयले बताउँछ कि।
गुराँस नानीलाई जे होस् राम्रोसँग चिन्नुहुन्छ तपाईँ?
म चिन्छु, मेरो साथी हो, म चिन्छु।
दोस्ती हो?
हामी सँगै अब कहिलेकाहीँ हामी चाहिँ टिकटकमा गेम खेल्छौँ। मेरो म
जस सँगै भेटघाट भएको छ कि छैन?
भेटघाट चाहिँ भएको छैन। मलाई चाहिँ गुराँस नानी एकदम राम्रो लाग्छ मान्छे, उसको बोली पनि कस्तो मिठो छ क्या होइन। उसको बोली भयो, उसको व्यवहार राम्रो छ, मलाई राम्रो लाग्छ गुराँस नानी।
उहाँको मेकअप गर्ने स्टाइल
ऊ चाहिँ सिम्पल भएर हिँड्छ होइन, मलाई राम्रो लाग्छ त्यही कुरा, मलाई खुसी लाग्छ। अझै पनि प्रगति गरोस्, अगाडि बढोस् भन्न चाहन्छु गुराँस नानीलाई। त्यही
अब गुराँस नानीसँग भेट चाहिँ कहिले गर्ने यो कुरा हुन्छ कि हुँदैन तपाईँहरूको?
गुराँस नानीसँग खासै त त्यो त हाम्रो चाहिँ भेट्ने कुरा त भएको छैन। हामी चाहिँ अब यसो टिकटकमा साथी छौँ, कहिले काहीँ गेम खेल्छौँ, त्यति हो।
ओके, तपाईँले भन्दाखेरि अब हामी अन्तिम अन्तिममा पनि छौँ। अहिले पछिल्लो समय कलौटेले तपाईँलाई चाहिँ भाइरल बनाएको भन्ने कुरा आइरहेको छ क्या, के हो वास्तवमा यो?
हजुर दाइ, यसो कलौटे दाइले मलाई चाहिँ कुनै पनि मलाई भाइरल बनाउनु भएको होइन। म चाहिँ अलरेडी नै म पहिला भाइरल थिएँ। जब मसँग कलौटे दाइ जोडिनु भयो तब दाइले चाहिँ धेरै प्लस पोइन्ट भइरहेको क्या अहिले चाहिँ होइन।
उसो भए निकिसा श्रेष्ठले गर्दा तपाईँ भाइरल हुनुभएको हो?
भएको होइन, उसले गर्दा नि म ऊ त पहिल्यै भाइरल थिए होइन, म पछि भाइरल भएको होइन। म कोहीसँग जोडेर म भाइरल भएको होइन दाइ, ऊ निकिसाले गर्दा म भाइरल भएको होइन, कलौटे दाइसँग जोडेर म भाइरल भएको होइन। म अलरेडी नै म भाइरल भएको मान्छे हो क्या। यति कुरा मलाई गर्व लाग्छ, मलाई खुसी लाग्छ। मलाई पनि थाहा थिएन म काठमाडौँ गएर म भाइरल बन्छु, म कलाकार बन्छु, म म्युजिक भिडियो खेल्छु भन्ने मैले जिन्दगीमा सपना पनि सोचेको थिएन। तर
भगवान्ले कहाँबाट जुराइदिएछन् है।
सबभन्दा आफ्नो भाग्यको खेल रहेछ क्या दाइ, कहाँबाट कहाँ पुगिसक्यो, कहाँबाट कहाँ आएँ त्यो त मलाई पनि थाहा छैन।
यो कसको कारणले यहाँ आउनुभयो अहिले पछिल्लो समय, थाहा छ तपाईँले? याद छ के क्षणहरू थाहा छन् ती?
मलाई चाहिँ मेरो साथीले ल्याएको, अर्चना ल्याएको, अर्चना यादव भन्ने छ एउटा मेरो साथी, उसले ल्याएको मलाई काठमाडौँमा। त्यही हो, त्योसँग अहिले कति भयो त्योसँग मेरो कुरा पनि भएको छैन। त्यो कहाँ छ मलाई थाहा छैन अहिले चाहिँ,
अहिले पछिल्लो समय भेटघाट भएको छैन।
छैन भएको।
जसरी यो मिडियामा आउँछु म किन कारण के कारणले आएँ भन्ने के याद छ त्यो क्षण?
त्यो दाइ मलाई केही पनि थाहा छैन कि पहिले चाहिँ मलाई चाहिँ बोल्न पनि आउँदैन थियो है। फेरि म बोल्न डराउने, लाज मान्ने गर्थेँ। हुन त अझै पनि मलाई लाज लाग्छ, तर मलाई खासै पनि मलाई बोल्न आउँदैन। यति बोल्न चाहिँ मैले चाहिँ बिस्तारै बिस्तारै यो भनौँ न मिडियामा बोलेर म सिकेको, यति बोल्न सिकेको मैले चाहिँ।
जो सिक्नुभयो, अब यो के कुराबाट चाहिँ म मिडियामा आएँ यतिको अहिले गर्व लाग्ने कुराहरू के छ त्यसरी?
हजुर म कल आएको नै।
अन्तर्वार्तामै त फोन नउठाउन,
हेलो, म आइरहेको छु कि त्यहाँ बस न ल,
कस्तो हेपिरह्यो
यहाँ काम छ क्या मेरो, त्यहाँ बस्नु, म आइसकेँ। म मेरो थोरै काम थियो त्यही भएर
यो त हेपा प्रविधि भइहाल्यो नि।
त्यहीँ बस, म आएँ, म हिँडिहालेँ, त्यहीँ बस।
फोन राख न त, अन्तर्वार्ता चलिरहेको छ यार, फोन गरेको छ।
मैले हान्छु मलाई दुःख यार।
जस कुटै खाँदा खाँदा भाइरल हुनुभयो, अब यति भनौँ होइन अन्तिममा, त्यही त भन्ने त हो नि तपाईँलाई।
तपाईँलाई मान्छे पठाउँछ मैले कुट्नलाई, अब तपाईँ मलाई हेप्नु भयो भने हजुरले होइन, हजुरलाई पठाउँछ म।
मेरो फोन नम्बर दिउँ?
दिनु नि त, तपाईँको फोन नम्बर मसँग चाहिँ दिनु पर्दैन, पर्दैन पर्दैन, मसँग चाहिँ हजुरको नम्बर पर्दैन।
दिँदा हुन्छ, कसलाई दिने हो? ल अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा दर्शकहरूलाई के भन्न चाहन्छु, सबैलाई धेरै माया छ, यतिसम्म मलाई साथ सपोर्ट गरिदिनु भएको छ, धेरै माया गरिदिनु भएको छ होइन। अब आउने दिनमा चाहिँ म राम्रा राम्रा भिडियोहरू लिएर आउनेछु हजुरको सामु। वेटिङ गर्नु होला, वेट गर्नु होला भनौँ न।
तिग्रा देखाएर कि नदेखाएर?
तिग्रा नदेखाएको दाइ, तिग्रा देखाउँदैमा त्यो केही पनि नराम्रो हुँदैन। जस्तै म हाफ कटोरा सबैले त तिग्रा देखाएर हिँड्छन् होइन, जब मैले एउटा छोटो लुगा लाउँदैमा त्यसो नराम्रो सोच्नु पर्ने त्यो केही पनि छैन।
जस आम दर्शकले अब रितु बस्नेत अलिकति शुद्धिएको हो, राम्रा राम्रा म्युजिक भिडियो आउँछन्, गति छाडा बोल्दिनन् भन्ने यसरी हामीले बुझ्दा हुन्छ।
तर मान्छेको हजुर गति साटा मैले के नै बोलेको छु दाइ, त्यसो नराम्रो बोलेको छैन।
अनि केही समय अगाडिका अन्तर्वार्ता हेर्ने भने त पछिल्लो समय तपाईँ धेरै शुद्धिएको देखेँ नि होइन?
यस्तो हुन्छ कि दाइ, यसो म तपाईँलाई एउटा कुरा भन्छु होइन, जस्तै तपाईँलाई गाली आउँदाखेरि तपाईँलाई कसैले नराम्रो गाली गर्दाखेरि तपाईँलाई रिस उठ्छै उठ्दैन? उठ्छ होला नि, हो त्यस्तै मलाई पनि रिस उठ्छ, तर मैले कन्ट्रोल गर्छु क्या।
अनि पहिलाभन्दा अहिले रितु बस्नेत कन्ट्रोल गर्ने बानी बसेको थियो के हो?
मैले धेरै दाइ, मैले गाली धेरै सहेको हुन्छु। मलाई कहिलेकाहीँ यस्तो लाग्छ जसले मलाई गाली गर्छ त्यसको फोटो उठाउने।
भने योभन्दा विगतमा त अन्तर्वार्तामा पनि केही प्रश्न अलिकति गरिहाल्दा झट्ट रिसाइहाल्ने, जे पाए त्यही बोल्ने होइन, बच्चा केटाकेटी जस्तो अहिले पछिल्लो समय अलि उमेरमा परिपक्व भएको, व्यवहारमा परिपक्व भएको कि के हो?
के तपाईँ छक्क पर्नुभयो क्या म यस्तो बोला देखेर?
छक्कै परे जस्तो भयो त।
Thank you so much भन्न चाहन्छु हजुरलाई। ल
अरू अरू दर्शकहरूलाई पनि
मैले भनिसकेँ, ए भन्छु म चाहिँ कसैले पनि मलाई चाहिँ नराम्रो नसोचिदिनु होला होइन। म चाहिँ त्यस्तो टाइपको मान्छे पनि होइन। अब सबैले हजुर
राम्रो पनि कहिले थियो र नराम्रो नभनिदिनु होला भनेको थियो, अनि राम्रो पनि।
राम्रो दाइ, म चाहिँ राम्रोको लागि राम्रै छु होइन, नराम्रोको लागि म नराम्रै छु। जसले मलाई गाली गर्यो उहाँको घरमा पनि दिदीबहिनी हुनुहुन्छ, आफ्नो दिदीबहिनी सम्झेर त्यो सोच्नु होला, तर त्यस्तो नराम्रो नभन्नु होला कसैले पनि। कुनै दिन कसो पृथ्वी गोलो छ र पालो सबैको आउँछ क्या होइन, त्यही भएर चाहिँ कसैलाई पनि त्यस्तो नराम्रो भन्नु भएन, त्यही भन्न चाहन्छु।
जे होस् कलाकारिता क्षेत्रमा
ईश्वरलाई के भन्न चाहनुहुन्छ?
हजुर ईश्वर दाइलाई त, मेरो दाइलाई त म त उहाँलाई एकदम भगवान् मान्छु होइन।
ईश्वरलाई
उहाँले चाहिँ मेरो हृदयदेखि उहाँलाई म भगवान् भगवान् भन्न चाहन्छु के।
हृदयदेखि नै।
जस्तै मेरो त्यो के अरे युट्युब च्यानल दाइले नै गरिदिएको
कोठाको भाडा पनि तिर्दैछ है, कोठाको भाडा पनि तिरेको छ अस्ति।
हो, होइन है, त्यो त होइन, मैले बिचरा होइन मैले केही कुरा नजाने कुराहरू दाइले सिकाइदिनुहुन्छ,
अनि टिकटकतिर पनि केही छ कि युट्युबमा मात्रै भयो?
कस्तो कस्तो सिकाइदिन्छ, के के गर्न सिकाउँछ?
त्यो कुरामा मलाई गर्व लाग्छ होइन। त्यो कुरामा दाइ चाहिँ एकदम राम्रो हुनुहुन्छ मान्छे हो दाइ।
के के राम्रो बोलाउनु न, बोलाउनु।
पर्दैन बिचरा, उहाँ चाहिँ एकदम, म दाइलाई चाहिँ एकदम भगवान् मान्छु क्या, उहाँलाई चाहिँ एकदम राम्रो लाग्छ होइन।
यता तारीबाट फ्रेममा देखाइदिनु अलिकति।
तपाईँहरू त फडा हो के
ए हामी चाहिँ फडा, उहाँ चाहिँ राम्रो।
फोटो आउँछ, फोटो ट्याक्कै आउँछ।
हो। मैले केही कुरा नजानेको दाइले सिकाइदिनुहुन्छ, त्यो कुरा मलाई एकदम खुसी छ।
हामीले केही पनि सिकाइदिएन आजसम्म, हामीलाई आउँदैन के सिकाउनु।
मेरो सुन्नु, जस्तै मैले टिकटक आइडी बाहिरबाट खोलेको बेला मलाई पासपोर्ट चेन्ज गर्न मलाई आउँदैन थियो, मलाई टिकटक आइडी दाइले नै खोलिदिनु भयो, पासपोर्ट बनाइदिनु भयो, नेपालको जिमेल आइडी हानिदिनु भयो, त्यो कुरामा एकदम खुसी लाग्छ। हजुरलाई धेरै धेरै धन्यवाद दादा, ईश्वर दादालाई thank you so much भन्न चाहन्छु।
तपाईँले अन्तर्वार्ता लियो भने कृष्णजी चाहिँ कस्तो लाग्छ?
म चाहिँ एकदम बोका लाग्छ, जे पायो त्यही सकिन्छ ल। ल भयो।